डर मात्र लाग्छ, अरू मलाई व्रत केही पनि चाहिएन छोराको।
हजुर, त्यति धेरै तपाईँले गाली गर्नुहुन्छ जेठो छोराले है?
बरु सानसानो मरिया त आसमान मैले बिर्सिन्थेँ।
माया गर्ने ठाउँमा, बुढेसकालमा साथ सपोर्ट दिने ठाउँमा होइन, श्रीमती लगेर काठमाडौँ जानुभएको छ तपाईँको छोरा।
सम्झना बिर्सना यिनै फोटो हेरेर करिब 7 वर्ष बिताउनु भएछ यी आमाले। श्रीमान हराएको बारेमा केही कुराहरू मिडियामा बोल्छु भन्दा पनि जेठो छोराले धम्क्याउनु भयो। पहाडको कुनामा एक्लै नाति नातिनीहरूसँग बस्नुहुन्छ, घरको काम एक्लै गर्नुहुन्छ। निकै दुःखको कथा आज वास्तविक खबरमा प्रस्तुत गरेका छौँ। सबैले सक्दो सेयर गरेर साथ दिनुहोला।
आमा नमस्कार है।
नमस्ते।
सुरुमा म हजुरको परिचय माग्छु है, त्यसपछि तपाईँको कथा व्यथा सुनाउनु होला।
हजुर। हजुर, मेरो नाम मिना थापा हो।
हजुर, अनि कुन ठाउँ यो चाहिँ?
यो पिपल टाकर भन्छन् बाबु।
ए, पिपल टाकुरा है?
हजुर।
दाङ जिल्ला पर्छ?
दाङ जिल्ला।
ए, हजुरको समस्या चाहिँ के हो आमा?
मेरो अब त्यही हो, अहिले बट्टा हराएको 7 वर्ष भयो, त्यही हो बाबु समस्या।
हजुर, 7 वर्ष भयो है?
हजुर।
ए, एकदम दुखी हुनुहुन्छ र जेठो छोराले एकदमै यातना दिने भन्ने पनि मैले सुनेको थिएँ है, के हो वास्तविकता चाहिँ?
हजुर। अब खै त्यसको कथा र व्यथा के हो, अब त्यो अब म आमै रहन्छु त्यसको लागि त अब म त सत्तरी रहेछु, बनाएको कता कतै बनाएको भिजुअल पनि रोकिदियो, त्यसको त लबसै लिन। अब सानो सानो मर्दिएपछि बरु आनन्द हुन्थ्यो, आसमान बिर्सिन्थेँ। अनि अब ठुलो भयो, अनि जन्म दिएँ, कर्म दिएँ, शिक्षा दिएँ, दीक्षा दिएँ, अनि आज भनेपछि उसले बनाउने ठाउँ त कहाँ थियो, कहाँ थियो, के थियो, के थियो, अनि मैले बनाएको भन्ने, अनि उसले बुवालाई जानकारी पहिले रहेछ भिजुअल बनाउने यता उता गर्ने भन्ने, मिडियाहरू उ गर्ने भन्ने सबै अब चिनजानेको मान्छे देश परदेश घुम्ने, त्यसले खोजगुहार गरेन। अब खै मैले पनि खोज्नुसम्म त खोजेँ, अनि मैले कहीँ पनि पाइनँ। अब यस्तो बनाएपछि भिजुअल बनाएपछि अब कहीँ न कहीँ कुना कप्चेरन भयो भने अब भेटिनुहुन्छ कि देखिनुहुन्छ कि भन्ने मेरो आशा थियो बाबु। अब छोराले त्यस्तो गर्यो, अब खै अब फेरि अर्कोचोटि बनाउँछ, यो गर्यो भने त अब सङ्ख्या त त्यो छोरीमाथि जान्छ जस्तो लागेको छ मलाई।
ए, हजुरको श्रीमान हराउनु भयो।
हजुर।
जेठो छोराले चाहिँ तपाईँले किन भिडियो बनाउनु भयो भनेर गाली गर्नुभयो है?
अस्ति कता बिजुरीतिर आएछ बुहारी लिएर, अनि बुहारी लिएर बिजुरीतिर आएछ, अनि गाउँपालिकामा पर्ता ल्याउन आएको थियो अरे।
हजुर।
गाउँपालिका नभएर अब हाम्रो बिजुरी गाउँमा के वल्डल हुन्न, गाउँटोल समितिबाट पर्ता भएन भनेपछि त्यसो गरेर ती हिजो एकजना सर आउनुभएको थियो, अनि त्यहाँले भन्नुहुन्थ्यो, अनि छोरा आएको थियो कान्छी, अनि त्यहाँ ती गाउँटोलको शुल्क दियो, अनि पर्ता बनाएर गयो अनि भन्नुहुन्थ्यो।
हजुर।
ठिकै छ दाइ अनि भने, त्यही हो मैले उ गरेको। अरू त त्यसले फोनै गरेको छैन मसित।
ए, नजिकै आउनुभयो तर तपाईँलाई भेट्नु भएन छोराले, एकदम दुःख लागेन आमालाई?
अब त दुःख सुख छोडिदिए बाबु, अब।
हजुर।
छोडिदिए, अब शरीर यस्तै रहेछ।
हजुर।
अनि अब अलिकति आशा कान्छो छोराको छ कि र अब बाँचुन्जेल एक गाँस खान देला, एउटा लगाउनु देला। अब यो जेठो छोरा त मेरो लागि मरे सराई भयो।
हजुर। अब श्रीमान हराएको 7-7 वर्ष भइसक्यो, के को लागि जानुभएको थियो? कतै विदेश जानुभएको थियो कि अथवा घरमा केही यस्तो झगडाहरू गरेर छुट्टिएर जानुभएको थियो कि के हो विशेष समस्या चाहिँ?
झगडा पनि परेन, केही पनि परेन। अब यो कान्छो छोरालाई र जेठो भान्जालाई छोरी फाल्याएर म त पर रमनातिर गएको थिएँ।
हजुर।
अनि कान्छो छोरालाई र जेठो भान्जालाई यहाँ छाडेर ऊ तिमीहरूले आज गाई बाख्रा चराए, म तल बुङ्गर पालेको थिएँ उसो बेला मैले बुङ्गरलाई भुस ल्याउन जान्छु मिलमा भनेर झर्माएर यहाँबाट खै झरेको झरी साउनको 1 गतेसम्म त मैले माथि फर्किएको देखेँ मैले हलो जोतिरहेको थियो रमनामा।
हजुर।
अनि त्यो हलो जोत्ने बेला देखेँ, अनि देखेपछि अब बुढो त गइजानु भएको छ घर, अब छोराले ट्युसन पढिरहेको छ कि र अब छोरालाई भोलितिर ट्युसन खर्च पठाइदिनु बल्लले त भएन भने अब बाबुलाई पो पैसा म पठाइदिन्छु बाबु, राखेस् अनि ट्युसनको फिस दिएस् अनि भनेर त ट्युसन पढाएको छैन आमा, अनि अब बुवा त कता जानुभयो कता जानुभयो, आज 7 दिन भयो अनि भनेर बुवा निस्किएको, त्यसको बुवा निस्किएको 8 दिनको म आएँ घर।
ए।
र त्यस्तै अब जहाँ रहेछ खाने मान्छे अब कतै बाटो अप्ठ्यारो छ, कतै मन ठोसेर कहीँ भाँचिन पनि सक्छ, बाटोमा गिर्न पनि सक्छ भनेर दमारभरि खोजेँ, हेर्नुहोस् मैले कहीँ पनि पाइनँ।
ए, धेरै खोज्नुभयो, 7 वर्ष बिचमा चाहिँ धेरै तपाईँले आँसु बगाउनु भयो होइन? आफ्नो जीवनसाथी आफ्नो जोडा जस्तो हुँदैन भनिन्छ होइन?
हजुर।
बुढेसकालमा अब साथ दिने ठाउँमा चाहिँ अब तपाईँ एक्लै हुनुहुन्छ। अहिले चाहिँ को कोसँग बस्नुहुन्छ आमा घर?
म ऊ ती जेठो छोराको तिनवटा बच्चासित बसेको छु।
ए, जेठो छोराले चाहिँ कतिवटी बिहे गर्नुभएको?
दुईवटा।
ए, दुईवटा है?
हजुर।
अहिले चाहिँ उहाँकै छोराछोरी नाति नातिनीसँग बस्नुहुन्छ।
हजुर हजुर।
ए, अब तपाईँले आफ्नो श्रीमानको फोटो पनि सँगै राख्नु हुँदो रहेछ होइन?
यो बुवासित उम्याको छोरा, कान्छो छोरा।
हजुर, कान्छो छोरा है।
हजुर।
ए, धेरै याद आउँछ आमालाई?
आउँछ।
हजुर, धेरै एकदम पीडामा आमा चाहिँ धेरै योभन्दा अगाडि पनि निकै पीर व्यथाहरू पोख्नु भएको थियो, धेरै रुनु भएको थियो, हामीलाई पनि एकदम सम्हाल्नै गाह्रो भएको थियो र आज पनि निकै दुखी हुनुहुन्छ आमा, सधैँ हुनुहुन्छ। यो 7 वर्षको बिचमा चाहिँ धेरै रुनुभयो आमा है।
हजुर
हजुर। अनि त्यस्तो अब श्रीमान चाहिँ हराउनु भयो होइन, जेठो छोराले पनि त्यति धेरै पीडा दिनुहुन्छ, धम्काउनुहुन्छ होइन, आफ्नो जन्म दिने आमालाई चाहिँ त्यति धेरै पीडा दिनुहुन्छ, त्यो बेला चाहिँ कस्तो हुन्छ आमालाई?
हजुर। ए, मैले त भन्थेँ बाबु, अब पिर ऊ भन्नेवाला त यो त बरु सानोमा बचपनमा गइदिएपछि आजसम्म त मैले बिर्सिन्थेँ, यसो झमाला पनि थिएन, उसो बालबच्चा सयार पनि मलाई किन पर्ने थियो र।
हजुर
अनि यिनले आज स्वीकार गर्ने ठाउँमा अझ उल्टै आइकन धम्काउने, यतो त गर्ने। अनि अरू मलाई त केही ऊ छैन। राति यो माटोको गिल्लो खर्को छुपेरी कहिले छोरा आएर छोराछोरीलाई पनि जलाउला, मलाई पनि जलाउला भन्ने डर मात्र लाग्छ। अरू मलाई भर केही पनि छैन छोराको।
हजुर, त्यति धेरै तपाईँले गाली गर्नुहुन्छ जेठो छोराले है?
अँ, बरु सानो सानो मरिया त आजसम्म मैले बिर्सिन्थेँ।
हजुर, धेरै एकदम पीडा दिनुहुन्छ आफ्नो जन्म दिने आमालाई होइन, माया गर्ने ठाउँमा, बुढेसकालमा साथ सपोर्ट दिने ठाउँमा होइन, श्रीमती लगेर काठमाडौँ जानुभएको छ तपाईँको छोरा, जेठो छोरा है।
हजुर हजुर।
कान्छो छोराले चाहिँ हेर्नुहुन्छ घर व्यवहारहरू होइन?
अँ, हेर्छ। अब आज पनि बुवाले आमा अनि छोराले अलिक पैसा पठाउनु भएको छ, घरमा नुन तेल सकिहाल्ला अनि तल ओर्लिनुहोस् पैसा लगेर जानलाई भन्थ्यो। अब यहाँ मेरो कसले गर्छ भन्ने पछाडि को तेरो बाले गरिदिन्छ यहाँ, तेरो बा त उहाँ कमाउनु गयो, अनि यहाँ त आइकन यहाँ गर्दैनस्, मलाई पनि आइज आइज भन्ने।
हजुर
म त झर्दैन अहिले त, त्यहाँ दाङमा त हेर गर्मी छ, म त छाला खोल्सी जान्छ आन्न बरु म यहीँ अगेटान बसिनु बरु दिन कटाल्छु, म त आन्न भएन भने बिहान बुवाले।
हजुर। गाउँमा आउँदाखेरि जस्तो विकासका पूर्वाधारहरू न बाटो छ होइन, त्यसै गरी न बिजुली छ न पानी छ।
छैन छैन।
पानी बोक्न चाहिँ कति घन्टा लाग्छ आमा?
त्यस्तै मामुली मान्छेलाई ठ्याक्कै 2.5 घन्टाको बाटो।
ओहो, अब तपाईँ झन् बुढेसकाल लागिरहेको छ, पछि पछि झन् गाह्रो होला होइन? अहिले पनि अब 2 घन्टा पानी बोकेर हिँडिरहनुहुन्छ।
मलाई त त्यही हो, 25 मिनटमा आइपुगिहाल्छु।
ए, तपाईँ चाहिँ अझ धेरै तगडा हुनुहुन्छ है आमा। जस्तो यस्तो पिर छ होइन, तपाईँले दुःख छ, श्रीमान हराएको 7-7 वर्ष भइसक्यो, जेठो छोराले त्यस्तो हेला गर्छ मलाई, म कसको लागि गर्ने र, म बस्छु यतिकै, अब कान्छो छोराले दिइहाल्छ खाना भनेर त्यस्तो बस्न मन लाग्दैन, किन काम गरिरहनुहुन्छ?
नै मलाई लाग्दैन अब, किन मलाई बसिरह्यो भने यसमा त दिनभरि बस्यो भने त मलाई साँझ ज्वरो आइन्छ।
हजुर,
दिनभरि बस्यो भने मलाई साँझ ज्वरो आइन्छ। बेरोजगार बस्ने मलाई के हेरिनु बस्ने त, बरु यो चल्ला कुखुरा पालौँ, गाई बाख्रा पालौँ। अनि छोराले कहिले खल्तीमा नभएपछि ती आफूले बेचेर पनि खान पाइयो, आफ्नो हात गरेपछि अझै छन्। अनि
घरमा चाहिँ
26-27वटा बाख्रा अझै पनि पालिरहेको छु। अनि किन भोलि आज छोराले हेरिरहेको छ, त्यही पनि अब छोराको दशा कस्तो हुने भने भोलि सधैँभरि छोराको जिउ त राम्रो होन।
ए हजुर
अनि भोलि उसको पनि बालबच्चा पढाउने छन्।
हजुर
अनि उसले पनि अब भोलि बेरोजगार भयो भने आमा खै तिम्रो नाति नातिनीलाई यस्तो भयो त 1-2 रुपियाँ ल्याउ त, यो फालम्रो गरम त आमा भन्छ कि भन्ने आशा छ क्या। अब खै के भन्ने हुनुभयो भोलि, भोलिको कुरा भोलि होनन्।
हजुर। तपाईँको श्रीमान चाहिँ 7 वर्ष भयो हराएको होइन?
हजुर।
अब हामीले देखायौँ भने हामीलाई पो केही गर्नुहुन्छ कि भन्ने डर पनि लागिरहेछ हामीलाई।
त्यसो भने त प्रशासन कहाँ जाला र बाबु, कहीँ पनि जान्न, कहीँ पनि जान्न।
हजुर हजुर। हामीले अब सत्य कुरा नै बाहिर ल्याएका छौँ। तपाईँको श्रीमान हराएको 7 वर्ष भइसकेछ होइन, त्यो सत्य नै हो होइन।
हजुर हजुर
यदि गलत भइदिएको भए त हाम्रो बुवा हराएकै होइनन्, अब किन मिडियाले लियो भन्ने पनि हुन्थ्यो होइन। तर हराएकै हो भन्ने तपाईँले पुष्टि गरिसक्नु भएको छ।
हजुर हजुर
त्यही भएर चाहिँ हामीले तपाईँको श्रीमान कहीँ कतै भएपछि, केही अप्ठ्यारोमा परेको भएपछि अथवा कसैले देखेको भए, तपाईँले जुन देखाउनु भएको छ फोटोको आधारमा कसैले देखेको भए भेट्नुहुन्छ कि भनेर चाहिँ हामीले यो सहयोग गर्न खोजेका छौँ हैन, किनकि तपाईलाई पनि बुढेसकालमा सहारा होला, आफ्नो जोडा भनेको जोडा हो हैन, त्यही सोचेर चाहिँ हामीले चाहिँ यो भिडियो बनाएका छौँ।
हजुर। हजुर हजुर हजुर।
र अन्त्यमा चाहिँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, हाम्रो भिडियो हेर्ने जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैभन्दाको अब मैले अन्तिममा कुरोमा अब सबैले देख्ने दुखीको भिजल देखेपछि मेरो बटुलाई देखेपछि सबैले अब यी मोबाइल नम्बरमा सम्पर्क गरिदिनु भन्ने आशा छ।
हजुर, मोबाइल नम्बर पनि छ नि आमालाई, याद छ कि छैन, कि हामीले राखिदिनु पर्ने?
नै हजुर राखिदिनुहोस्।
हुन्छ, धन्यवाद आमा है।
हजुर धन्यवाद।